इन्द्र भनिदियो भने अरूले मलाई इन्द्रले बोलाउँदैन। मैले मेरो सामूहिक परिचय वर्ग समूह हुँदै देश राष्ट्रियताको कुरोहरू आउँदो रहेछ यो पहिचानमा। त्यस्तै निग्रो, ककेसियन, यो चाहिँ विभिन्न विद्वानहरूले पहिचानहरू चाहिँ कसरी आउँछ के हो भन्ने बारे चाहिँ उनीहरूले विभिन्न नेतृत्व गर्ने, समाजमा विभिन्न कार्यको चाहिँ अगुवाई गर्ने, त्यो हिसाबले अर्को सामूहिक पहिचान यो त्यो व्यक्तिगत लिडरसिप बाहेक हाम्रो चाहिँ समूह सङ्गठन बनाएर त्यो व्यापार सङ्घ संस्था अन्यको चाहिँ भूमिका निहाल्नेलाई पनि लिएको छ र यो समाजशास्त्र मानवशास्त्रले चाहिँ अध्ययन गर्ने कुरोहरू त्यहाँ दर्शाएको छ। र पहिचानले चाहिँ अब फरकपन चाहिँ छुटाउँछ। अब मैले चाहिँ आदिवासी भन्यो भने गैर आदिवासीसँग चाहिँ फरक भयो मेरो चाहिँ पहिचान। अब मेरो चाहिँ स्पेसिफिक भाषा संस्कृतिदेखि लिएर भूमि जोडिएको हुने भयो। त्यस्तै मैले कुलुङ भन्नु बित्तिकै अरूसँग भाषा संस्कृतिको हिसाब किताबले अथवा किराँतभित्रै पनि अघि विविधता छ भन्ने कुरो भयो। मेरो भाषा संस्कृति केही पृथक छ अरूभन्दा, होइन, चामलिङभन्दा बान्ताभन्दा पृथक छ। पहिचानको महत्त्वमा चाहिँ म अलिकति यहाँ पढ्छु पनि। आधारभूत आवश्यकता माथिको नियन्त्रणको अनुभूति, यो हामीलाई चाहिँ नि सामान्य घाँसबासले मात्रै हुँदैन। त्यो घाँसबास अथवा सामान्य मानव अधिकारमा पर्ने घाँसबास, कपास, स्वास्थ्य, सुरक्षा, शिक्षाको कुरोहरू छ नि, यो सँगै अब यो हाम्रो पहिचान चाहिँ जो नियन्त्रण निर्णय प्रक्रियामा पुग्ने कुरो, स्रोत साधनमा पर्याप्त रूपमा पुग्ने कुरो, स्वतन्त्रताको कुरोहरू चाहिँ पहिचान बेगर हुँदैन भन्ने खालको चाहिँ यो विभिन्न अध्ययन अथवा विद्वानहरूको कसैले सहभागिता नगराउने, अघिको सहभागिताको कुरोमा पनि मेरो पहिचान छैन भने मलाई कहीँ पनि बोलाइँदैन, होइन, त्यो चाहिँ मान्यता छैन भने। तर जसले मान्छ, जसको पहिचान छ उसलाई जहाँ पनि, अथवा मानवशास्त्रीय हिसाब किताबले चाहिँ यो भौगोलिक विशेषता, अनुहार, उचाइ, रङ, लडाइँ लड्दै गर्दाखेरि पनि समस्या भोगेको एउटा चाहिँ हामी आफू नै स्पष्ट नहुने, मै क्लियर नहुने, मेरो पहिचानबारे मैले नै स्पष्ट नगर्ने किराँती समूहमा ठुलो समस्या। त्यो पहिचानबारे अलि अनभिज्ञ हामी भयौँ, त्यही भएर धेरै वर्ष लड्नु पनि पर्यो। अहिले हामीले बुझ्दै आएको छौँ, अब हामीले त हेर्दै पनि आएको छौँ, विभिन्न फिल्मदेखि लिएर पढ्ने कामहरू गर्छौँ। यो चाणक्य नीति अरूलाई कमजोर बनाएर आफूले चाहिँ लिडरसिप गर्ने, सत्ता 140 वर्षको, अहिले 242 वर्षको व्यवहारले स्पष्ट पार्दछ। र अहिलेकै पनि संविधान त्यसरी नै आएको छ, त्यो 240 वर्षलाई निरन्तर दिने खालको त्यो चाहिँ चाणक्य नीति। जातीय पहिचानको सम्बन्धमा हामीले अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन अन्तर्गत यो पहिचानको सवालमा लडाइँ गर्दै आएको छौँ। यो लडाइँ गर्ने सिलसिलामा चाहिँ हामीले विभिन्न यो पहिचानको परिभाषाहरू खोजेर आर्थिक जीवन र संस्कृतिमा व्यक्ति नै जोसेफ स्टालिन, यो त राजनीतिज्ञ नै हो होइन, नेता, उसले चाहिँ यसरी परिभाषा गरेको छ। यस्तै अर्कोमा जातिको आधार आदिवासीहरूमा पितृभूमि, ऐतिहासिक निरन्तरता, मातृभाषा लगायत छुट्टै सांस्कृतिक पहिचान र शासित भएर रहनु परेको जस्ता विशेषताहरूमध्ये केही वा सबै हुनेछन्। यो होजे आर मार्टिनेज कोबेले चाहिँ भनेको छ। विशेष गरेर जातीय पहिचानमा भाषा, संस्कार, संस्कृति र यो आदिवासीमा विशेष गरेर आदिवासीहरूको परिभाषामा उसको चाहिँ परम्परागत बसोबास भूमि टेरिटोरीलाई पनि लिएको छ। र संस्कृति भनेको जाति छुटाउने लक्ष्मण रेखा हो। भाषा र संस्कृति सकियो भने जातीय अस्तित्व समाप्त हुन्छ। ज्ञानबहादुर वादिरी अध्यक्ष कुलुङ सङ्घ दार्जिलिङकोले उहाँले चाहिँ यो चाहिँ लेख्नु भएको छ। बोल्नु जुन समुदायको आफ्नो भाषा संस्कृति छ होइन, उसको परम्परागत चलनहरू छ, आदिवासी जनजाति हो भनेर चाहिँ यो आइएलओ कन्भेन्सनले भनेको छ। विश्व ब्याङ्कले आदिवासी अल्पसङ्ख्यक जनजातिहरूको परिभाषा चाहिँ यस प्रकार छ: आफ्नो मातृभाषा भएको, परम्परागत रीतिरिवाज भएको, छुट्टै सांस्कृतिक पहिचान भएको, छुट्टै सामाजिक संरचना र लिखित अलिखित इतिहास भएको। यो भयो भने नेपालको चाहिँ आदिवासी जनजाति जो चाहिँ यो 2052 सालमा एउटा कार्यदल गठन भएको थियो र त्यसले 2054मा प्रतिवेदन बुझायो।
त्यो प्रतिवेदनको आधारमा परम्परागत सामाजिक संरचना मान्यतामा आधारित भएको आफ्नो परम्परागत भौगोलिक क्षेत्र आदिवासी सम्बन्धमा हामी स्पष्टै छौँ भन्ने लाग्छ। नयाँ जो हुनुहुन्छ उहाँहरूलाई अब अलि अप्ठ्यारो पनि होला, यहाँले पछाडि सोध्न सक्नुहुन्छ। तिनै आधारमा जो हामी चाहिँ 204 हुनबाट वञ्चित छौँ। स्रोत साधनमा पहुँचको लागि अथवा समावेशीताको लागि चाहिँ हामीले राज्यले दिएको त्यो सामान्य प्रावधान छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, जो चाहिँ यो विकासी ऐन राखेको राज्यको विकास प्रक्रियामा समाहित नहुने। आदिवासी भनेको चाहिँ पहिला सबैभन्दा पहिला आदिम उसमा चाहिँ समयमा बसिआएको भन्ने चाहिँ बसिआएको आफ्नो भाषा संस्कृति समूह भएको भूमि, परम्परागत भूमि भएको समूहलाई आदिवासी भनिन्छ भन्ने हाम्रो आदिवासी जनजातिहरू बिच चाहिँ अब एउटा त्यो खालको बुझाइ छ। जनजाति भन्नु बित्तिकै भाषा संस्कृति मात्रै भएको जो यो नेपाल राष्ट्र अथवा कुनै यो हाम्रो राष्ट्रमा पहिला आफ्नो भूमिको लागि डिफेन्सिभ रोल नखेलेकोहरू पनि त्यो चाहिँ नखेलेकोहरू चाहिँ जनजाति हो भन्ने खालको बुझाइ छ। जसको भूमि चाहिँ जोडिँदैन, उनीहरू पछि आएको पनि हुनसक्छ, त्यतिखेरै हुँदाखेरि पनि आफ्नो भूमि भन्ने थिएन, टेरिटोरी थिएन, तर आदिवासी चाहिँ टेरिटोरीसँग जोडियो। त्यो प्रतिष्ठान ऐन बनाउँदाखेरि त जनजातिको मात्रै बनाएको छ, अघि नै भने नि भूमि जोडेकै छैन, त्यही भएर उनीहरूले अहिले पनि जनजाति नै भन्छ। अथवा उपनिवेश गर्नु पूर्व चाहिँ हुनु पूर्व चाहिँ त्यो कुन जातिहरू थियो त्यो चाहिँ आदिवासी हो भनेको छ त्यो परिभाषाले। तर प्रतिष्ठान ऐन चाहिँ अहिले पनि जनजातिको ऐन छ, हेर्नुहोस्, त्यो आदिवासीको छैन। हामीले त्यसलाई मान्ने भने हामीले चाहिँ जनजाति नै भन्नुपर्ने अवस्था छ। यो सम्पूर्ण हेर्ने त प्रतिष्ठानले होइन, विकास कार्यमा समावेश गराउने त प्रतिष्ठान हो भन्ने चाहिँ बुझाइ हो होइन। अब अरूको पनि प्रतिष्ठानहरू छ, प्रतिष्ठानले त्यसरी नै अब भाषा संस्कार संरक्षण के अरे शिक्षालाई प्रवर्धन गर्ने, संरक्षण गर्ने कुरोहरू त प्रतिष्ठानहरूले गरिराखेको छ र सामान्यतया यो कार्यान्वयन गर्ने चाहिँ यो हो। र आयोगहरू भनेको चाहिँ अलि नीति निर्माण तहको हो कि भन्ने मेरो चाहिँ बुझाइ, म पनि तर बुझाइ चाहिँ त्यो हो मेरो चाहिँ।